नमस्कार, साप्ताहिक कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म सचेत घिसिङ। कार्यक्रम निर्माण सरकार नेपाल निर्माण व्यवसाय महासंघको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेशनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। निर्माण सरकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेगाहर्ज मोरङ, मध्य प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेगाहर्ज जनकपुर धाम जनकपुर धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यस्तै रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा कास्की गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने रेडियो स्वर्गद्वारी 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको सुर्खेतबाट रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ।
नेपाल निर्माण व्यवसायी महासंघ अनामनगर काठमाडौँको अत्यन्त जरुरी सूचना। यस महासंघको आगामी 26औं साधारण सभा एवं निर्वाचनको लागि महासंघको विधानको दफा 9 को उपदफा 2 बमोजिम साधारण सभा प्रतिनिधि चयन गर्ने बारे सबै जिल्ला संघहरूलाई पत्राचार गरिसकिएको छ। उक्त पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी आफ्ना सदस्यहरूको नामावली सहितको विवरण उपलब्ध गराउनु हुन यो सूचना प्रकाशित गरिएको छ। महासंघको निर्णयअनुसार महासंघको 26औं साधारण सभा एवं निर्वाचनको प्रयोजनका लागि प्रतिनिधि संख्या चयन गर्न महासंघको 11औं संशोधित विधानको दफा 9 को उपदफा 2 मा जिल्ला निर्माण व्यवसायी संघहरूले आफ्ना आफ्ना जिल्ला संघहरूमा आबद्ध निर्माण व्यवसायी सदस्यहरूको विवरण अद्यावधिक गरी साधारण सदस्य फर्म कम्पनीहरूको नामावली निर्वाचन हुने साधारण सभाको मितिभन्दा कम्तीमा 3 महिना अगाडि महासंघलाई अनिवार्य रूपमा पठाउनु पर्ने छ भन्ने व्यवस्था भए अनुसार सम्बन्धित जिल्ला संघहरूले आफ्ना हाल कायम रहेका सदस्य फर्म कम्पनीहरूको नामावली तोकिएको ढाँचामा तयार गरी मिति 2081 साल पौष मसान्तभित्र महासंघमा उपलब्ध गराइदिन हुन यसै सूचना मार्फत जानकारी गराउँदछौँ। साथै उक्त अद्यावधिक सदस्यहरूको नामावली महासंघलाई प्राप्त भए पश्चात विधानको सोही दफा 9 को उपदफा 2 मा व्यवस्था भए अनुसार गठित छानबिन समितिले जिल्ला महासंघहरूबाट प्राप्त सदस्यहरूको नामावली उप छानबिन गरी निर्वाचन हुने मितिभन्दा कम्तीमा 35 दिन अगावै प्रतिनिधिहरूको संख्या यकिन गरी सम्बन्धित जिल्ला संघहरूलाई महासंघबाट साधारण सभा प्रतिनिधि संख्या कायम गरी उपलब्ध गराइनेछ। यसैगरी उक्त मिति 2081 साल पौष मसान्तभित्र नामावली सहितको संख्या महासंघलाई नपठाउने जिल्ला संघहरूको हकमा विधानमा तोकिए बमोजिमको न्यूनतम प्रतिनिधि संख्या 3 मात्र कायम गरिने बेहोरा समेत सम्बन्धित सबै जिल्ला संघ सदस्यहरूलाई यसै सूचना मार्फत जानकारी गराइन्छ। अन्य थप जानकारीका लागि 01 57 6159 570 5611 वा 570 6187 मा सम्पर्क गरी इमेल पनि पठाउन सक्नुहुनेछ। fcan8975@gmail.com। महासचिव रोशन दाहाल, नेपाल निर्माण व्यवसायी महासंघ, अनामनगर, काठमाडौँ।
आजको कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रबि सिंहसँग पछिल्लो समय निर्माण व्यवसायी र सरकारबीच भएको सहमति तथा निर्माण व्यवसायीहरूको माग र समस्याका विषयमा कुराकानी गर्नेछौँ। तर कार्यक्रमको सुरुमा निर्माण गतिविधि। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युत आयोजनाको आइपिओ रोकिनु दुखद भएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघले आयोजना गरेको जलविद्युत आयोजना लगानी, सेयर व्यवस्थापन र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव रहेको बताउनु भएको हो। प्राधिकरणले अहिले निजी क्षेत्रका 12,000 मेगावाट जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA गरिसकेको घिसिङले बताउनुभयो। नेपालको विद्युत उत्पादन क्षमता 3500 मेगावाट पुगे पनि मौसम परिवर्तनले पानीको बहाव घट्दा हिउँदमा 1100 मेगावाट मात्रै उत्पादन भइरहेको उहाँले बताउनुभयो। 28,500 मेगावाट विद्युत पुर्याउन प्राधिकरणले त्योभन्दा 20% बढी PPA खोल्ने पक्षमा रहेको समेत घिसिङले जानकारी दिनुभयो। हाल PPA भएका जलविद्युत आयोजना विविध कारणले निर्माणको चरणमा जान नसकेकाले प्राधिकरणले अहिले PPA नखोलेको उहाँको भनाइ थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानका अध्यक्ष गणेश कार्कीले जलविद्युत उत्पादकलाई हात बाँधेर राखिएको बताउनु भएको छ। आर्थिक पत्रकार संघले आयोजना गरेको जलविद्युत आयोजना लगानी, सेयर व्यवस्थापन र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले 15 खर्ब रुपैयाँ लगानी भएको क्षेत्र अन्यलको अवस्थामा रहेको बताउनु भएको हो। संसदीय समिति र धितोपत्र बोर्डको कारण सर्वसाधारणलाई दिने सेयर रोकिएको कार्कीले बताउनुभयो। सरकारले 10% सेयर स्थानीय तहलाई दिनुपर्छ भन्ने कानुनी व्यवस्था गरेको छ, अध्यक्ष कार्कीले भन्नुभयो। स्थानीयले सेयर किन नदिएको भनी उत्पादकहरूको गाडी फुटाउन थालेका छन्। धितोपत्र बोर्डले आइपिओ स्वीकृत नदिएसम्म उत्पादकले त सेयर दिन सक्दैनौँ, उहाँले भन्नुभयो। लेखा समितिको निर्देशकले आइपिओ निष्कासन रोकिएको बताउँदै उहाँले अब समितिले नै उक्त निर्णय सच्याउनु पर्ने बताउनुभयो। संघीय संसदकै लेखा समिति र अर्थ समिति बीच नै मत बाझिएको छ, उहाँले भन्नुभयो। हामी व्यवसाय आयोजनामा ध्यान दिनुपर्नेमा विभिन्न निकायमा धाउनै जानु परेको छ। सरकारले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने र 15,500 मेगावाट निर्यात गर्ने लक्ष्य राखेको छ। यसका लागि 62 खर्ब रुपियाँ लाग्ने अनुमान छ। नेपाली ऊर्जा उत्पादकहरूले 1 मेगावाटबाट सुरु गरेर अहिले क्षमता बढाएर 100देखि 200 मेगावाट परियोजना निर्माण गर्न सक्षम रहेको अध्यक्ष कार्कीले बताउनुभयो। उहाँले ठूला आयोजनाका लागि मात्रै विदेशी लगानीकर्ता ल्याउनु पर्ने बताउनुभयो। नयाँ खुलेका उद्योगलाई पनि आयात अनुमति दिन सरकारले तस्करी हुने सुपारी, केराउ र मरिचको परिमाणात्मक बन्देज हटाइएको छ। गत बिहिबार राजपत्रमा सूचना प्रकाशन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयात गर्न अनुमति दिने भएको हो। आर्थिक वर्ष 2081-82 औद्योगिक प्रायोजनका लागि केराउ, सुपारी र सेतो तथा कालो मरिच आयातमा प्रतिबन्ध हटाएको मन्त्रालयका सचिव गोविन्द बहादुर कार्कीले जानकारी दिनुभयो। सुपारी, केराउ, मरिच र छोकडाको तस्करी बढेपछि सरकारले 2076 चैत्र 24मा निकासी पैठारी नियन्त्रण ऐन 2013 को दफा 3 को 1 बमोजिम वस्तु पैठारीमा बन्देज लगाएको थियो। कोभिड-19 महामारी बढेका बेला विदेशी विनिमय सञ्चित बढाउन भन्दै तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले बन्देज लगाएको थियो। अर्थतन्त्र चलायमान हुन थालेपछि 2077 चैत 9मा राजपत्रमा सूचना प्रकाशन गरेर पूर्ण बन्देज हटाएर परिणात्मक बन्देज लगाएको थियो। त्यसपछि उत्पादकमूलक उद्योगलाई औद्योगिक प्रायोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिच पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2078 बनाएर आयात अनुमति दिएको थियो। आर्थिक वर्ष 2077-78मा उद्योगी व्यवसायले एक वर्षमा केराउ 80,000 टन, सुपारी 25,000 टन, छोकडा 5,000 टन, नथुलाएको मरिच 15,000 टन आयात गर्न सक्ने गरी परिमाणात्मक बन्देज लगाएको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओली थिए। त्यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। यति बेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै छन्। अहिले नयाँ उद्योगका लागि पनि खुल्ला हुने गरी बन्देज हटाइएको हो। निर्माण गतिविधिपछि कार्यक्रम निर्माण सरोकारमा तपाईलाई पुनः स्वागत छ। पछिल्लो समय निर्माण क्षेत्रमा निर्माण व्यवसायीहरूको विभिन्न समस्या देखिएको भन्दै सरकारसँग विभिन्न माग राखी आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेको थियो। निर्माण व्यवसायप्रति राज्य निर्मम भएको भन्दै तत्काल निर्माण व्यवसायको माग पूरा नगरेको खण्डमा निर्माण व्यवसायी आन्दोलन गर्ने भन्दै चरणबद्ध आन्दोलनको कार्यक्रम समेत सार्वजनिक गरिसकेको थियो। तर सरकारले एक कार्यदल नै बनाएर निर्माण व्यवसायीहरूको समस्या समाधान गर्ने र निर्माण व्यवसायको माग र समस्याका विषयमा विभिन्न प्रतिबद्धता जनाउने भन्दै एउटा कार्यदल गठन गरेको छ। निर्माण व्यवसायले पनि कार्यदल गठन गरिसकेपछि आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ। निर्माण व्यवसायको माग सरकारले पूरा गराउनेमा निर्माण व्यवसाय कतिको विश्वस्त छ वा आशावादी छ? निर्माण व्यवसायको माग के के हुन सक्छ अथवा के के हुन् भन्ने विषयमा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रबि सिंहसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम निर्माण सरोकारमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले निर्माण व्यवसायीहरूको पछिल्लो जुन सरकारसँग चाहिँ एक खालको असहमति थियो, पछि तपाईँले आन्दोलनको कार्यक्रमहरू पनि अघि सारेको थियो, पछि चाहिँ फिर्ता पनि लिनुभयो। सरकारसँग तपाईँहरूले कस्तो खालको समझदारी अथवा सहमति भयो?
हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ बोलाएर 16 गते, माघको 16 गते तपाईँहरूको विषयमा हामी एकदमै अवगत छौँ, यो समस्यालाई सम्बोधन गर्न हामीले पूर्ण रूपमा चाहिँ तयार छौँ। त्यही भएर यसलाई चाहिँ कर्मचारीले मात्र होइन कि राजनैतिक निर्णय नै गर्न आवश्यक छ भनेर उहाँले चाहिँ युवराज खतिवड़ाको नेतृत्वमा यो हाम्रो समस्या समाधान गर्नलाई एउटा जिम्मेवारी दिनुभयो। र त्यसअनुसार अहिले प्रधानमन्त्रीज्यूको सल्लाहकार, आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवड़ाजीले हाम्रो मागहरूको विषयमा सम्बन्धित सबै निकायहरूसँग बसेर छलफल गरिराख्नु भएको छ। र उहाँले चाहिँ यो उहाँहरूसँग चाहिँ छलफल सिद्ध्याएपछि त्यसपछि हामीसँग बसेर त्यसको निराकरण गर्नलाई थप छलफल गर्ने भनेर उहाँसँग हाम्रो संवाद हुँदाखेरि उहाँले त्यसो भनिराख्नु भएको छ। भन्दा हामी प्रतीक्षामा छौँ। सरकारले हाम्रो भन्दा पनि राष्ट्रकै समस्या हो, यो निर्माण क्षेत्रको समस्या हो, पूर्वाधारको समस्या हो, अर्थतन्त्रको समस्या हो। यो समस्यालाई राज्यले सम्बोधन गर्नै पर्थ्यो, गर्नै पर्छ र गर्छ भन्ने हामीलाई लागेको छ। त्यही भएर हामी चाहिँ अब उहाँहरूको पूर्ण तयारी भइसकेपछि हामीसँग छलफलको प्रतीक्षामा छौँ।
भनेको तपाईँहरूको यो जुन कार्यदल बनेको छ युवराज खतिवड़ाको नेतृत्वमा, यो कार्यदलले चाहिँ यो तपाईँहरूको सम्बोधन जस्तो समस्या सम्बोधन गर्ने आशा चाहिँ तपाईँहरूलाई कति लागेको छ?
यो विशेष गरेर हाम्रो प्रमुख समस्या भनेको चाहिँ राजनीतिक कमिटमेन्ट नै हामीलाई आवश्यक छ। सरकारले अघि सारेको 6.5 अर्बका योजनाको व्यवस्थापन नै हाम्रो प्रमुख समस्या हो। सरकारले त्यो 6.5 अर्बका योजनालाई व्यवस्थापन गर्न स्रोतको आधारहरू हामी देख्दैनौँ। र हाम्रो सरकारलाई अनुरोध अथवा हाम्रो माग चाहिँ के हो भन्दा ती 6.5 अर्बका योजनाहरूलाई पुनः प्राधिकरण गरेर कुन कुन योजनाहरूलाई चाहिँ तुरुन्तै कार्यान्वयन गर्ने हो, कुन योजना चाहिँ पछि गर्ने हो, उहाँहरूले आफूले त्यो योजनाहरू कार्यान्वयन गर्नु पर्यो र त्यो कार्यान्वयन गरेका योजनाहरू चाहिँ हामीसँग निरन्तरता दिनु पर्यो र जुन जुन कार्यान्वयन गर्न अहिले सकिँदैन त्यो योजनालाई चाहिँ अन्त गरेर खारेज गर्नु पर्यो भन्ने हाम्रो प्रमुख माग एउटा त्यो छ भने, अर्को भनेको सार्वजनिक खरिद नियमावलीको पटक पटकको संशोधनले निर्माण व्यवसायहरूलाई चाहिँ आर्थिक भार मात्र बढ्यो, यसले कुनै पनि समस्याको निराकरण भएन। त्यही भएर पछिल्लो पाटोमा भएको सार्वजनिक खरिद नियमावलीको संशोधनको एउटा थप समस्या के छ भन्दाखेरि राज्यले त्यसपछि कुनै पनि म्याद थप गर्न आवश्यक छैन भन्ने एउटा निचोड निकालेर सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनको नियम 120 को 5 र 6 नम्बर बुँदामा यस पछाडि ठेक्काहरू सम्पन्न नभएमा अन्त मात्र गर्ने भन्ने व्यवस्था राखेको छ। त्यसलाई संशोधन गर्न आवश्यक छ र त्यो म्याद थप भन्ने कुरा चाहिँ कम्पन्सेसन इभेन्ट भनौँ न, भवितव्य परिआउने र नियोक्ताको तर्फबाट, इम्प्लोयरको तर्फबाट भुनी कमी कमजोरीको आधारमा मात्र म्याद थप हुन्छ। कन्ट्र्याक्टरको कमी कमजोरी भयो भने त्यो ठेक्का चाहिँ एलडी लाएर लिक्विडिटी ड्यामेज लगाएर अन्त हुन्छ भन्दाखेरि त्यति पनि जानकारी नराखेको विज्ञ, त्यो खरिद सम्बन्धी विज्ञतै नभएका अधिकारीहरूले चाहिँ यो हचुवाको भरमा सार्वजनिक खरिद नियालीको संशोधनहरू पटक पटक भएको र त्यसबाट समस्याहरू सिर्जना भइरहेको भएर त्यो समस्यालाई चाहिँ सम्बोधन गर्न एउटा आवश्यक छ।
जस्तो तपाईँले जुन नीतिगत कुरा गर्नुभयो, यसमा चाहिँ निर्माण व्यवसायले ठ्याक्कै तपाईँहरूको माग चाहिँ के हो?
के भन्दा 6.5 अर्बको योजनाको व्यवस्थापन गर्ने, अहिले सरकारले जुन गत वर्ष र विगतका वर्षहरूको भुक्तानी जुन गरिरहेको छ त्यो यो वर्षको विनियोजित बजेटबाट खर्च भएको छ। त्यो विनियोजित बजेटलाई चाहिँ कसरी सम्बोधन गर्ने र यो वर्ष काम गरेपछि पैसा पाउँछ भन्ने चाहिँ प्रत्याभूति सरकारले दिन सक्नुपर्छ। त्यो पनि एउटा हाम्रो माग हो भने अब यो पटक पटक यो ऐन कानुन नियमहरू चाहिँ हाम्रो 63 सालमा सार्वजनिक खरिद ऐन बन्यो, त्यसलाई सम्बोधन भएन। र यो ऐन कानुन नियमहरू, नेपालको ऐन कानुन नियमहरू चाहिँ भौतिक पूर्वाधारलाई चलायमान गर्नलाई चाहिँ त्यो मैत्री छैन। यो ऐन कानुन नियमले चाहिँ एक अर्कालाई सपोर्ट गर्ने भन्दा पनि एक अर्कालाई व्यवधान गर्ने, अवरोध गर्ने कामहरू भइरहेछ। त्यही भएर सबै ऐनहरूलाई चाहिँ पूर्वाधार मैत्री बनाउनु पर्यो, विकास मैत्री बनाउनु पर्यो। र संसारभरि हाम्रो यति आलोचना भएको छ कि नेपालको ऐन कानुन नियम चाहिँ विकास मैत्री छैन, पूर्वाधार मैत्री छैन र यहाँ चाहिँ ऐन कानुन नियमकै कारणले गर्दाखेरि चाहिँ कामहरू समयमा सम्पन्न हुन सक्दैन भन्ने जुन एउटा किटानीका साथ सबैले कुरा रहेको छ, त्यसमा धेरै सत्यता पनि छ। त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्यो र त्यो ऐन कानुन नियमहरू चाहिँ भौतिक पूर्वाधार मैत्री, विकास मैत्री, अर्थतन्त्र मैत्री, जनता मैत्री हुनु पर्यो।
जस्तो मैले एउटा प्रसङ्ग उठाएँ, जस्तो तपाईँहरू निर्माण व्यवसायहरूले चाहिँ ठेका पर्छ अनि ठेका परिसकेपछि निर्माण जो कार्यस्थलमा जानुहुन्छ र काम सुरु गर्नुहुन्छ, तर काम सुरु गर्दै गर्दाखेरि चाहिँ केही थोरै काम गर्नुहुन्छ अनि त्यसको भुक्तानी पाइसकेपछि, आधा भुक्तानी पाइसकेपछि त्यो काम चाहिँ रोकिन्छ, त्यसलाई पुरा गर्न।
हेलो,
हजुर, सुनिरहनु भएको छ?
भन्नुहोस् त।
जस्तो एउटा आयोजना चाहिँ काम गर्दै गर्दाखेरि तपाईँले यो वर्ष चाहिँ थोरै गर्नुहुन्छ, अर्को वर्ष थोरै, यो एकै वर्ष सकाउने गरेर गर्न चाहिँ निर्माण व्यवसायीहरूलाई राज्यले भुक्तानी नदिएरै हो कि अरू केही छ?
प्रमुख कुरा चाहिँ राज्यले बहुवर्षीय आयोजनाका नाममा चाहिँ एकदम न्यून बजेट विनियोजन गरेर आयोजनाहरू राख्ने जुन प्रवृत्ति छ त्यो नै त्यसको लागि प्रमुख दोषी हो भने अर्को चाहिँ अरू अन्य निकायहरूसँग गर्नुपर्ने समन्वयमा पनि एकदमै बढी समय लाग्ने, जस्तो वनबाट विद्युत पर्ने स्वीकृति, अन्तर मन्त्रालयसँग हुने कार्यान्वयन, अन्तर विभागहरू, अब जस्तो खानेपानीले एक किसिमको काम गर्छ, विद्युतले एक किसिमको काम गर्छ, टेलिकमले एक किसिमको काम गर्छ, स्थानीय नगरपालिकाले एक किसिमको काम गर्छ भन्दा एकातिर एउटा विकास मन्त्रालयको योजना र अरू योजनाको बिचमा तालमेल नमिलेर पनि त्यो कामहरूमा चाहिँ समस्याहरू सिर्जना भएको हो। र यसमा चाहिँ जिम्मेवार अधिकारीहरूलाई चाहिँ काम समयमा नगर्दाखेरि कुनै दण्ड सजाय नभएको कारणले गर्दाखेरि यो कुरा चाहिँ अत्यधिक रूपमा हामीले चाहिँ यो यसमा चाहिँ समस्याहरू भोगिरहेको छौँ र यसले गर्दा समय लम्बिने, अतिरिक्त खर्चहरू लाग्ने, यो सबै कुराहरू चाहिँ मैले अघि नै भने ऐन कानुन नियमहरू र ऐन कानुन नियममा चाहिँ पालना नगर्ने अधिकारीहरू दण्डित नहुने र पालना गर्ने राम्रो नियतले काम गर्ने अधिकारीहरूलाई चाहिँ अनेक यो नियमनकारी निकायहरूको चाहिँ सजायको भागीदार हुनुपर्ने, यो सबै कारणहरूले गर्दाखेरि पनि निकास निर्माण कामहरू चाहिँ समयमा सम्पन्न हुन नसकेको हो।
तपाईँ अहिले कार्यक्रम निर्माण सरोकार सुनिरहनु भएको छ।
र हामी निर्माण व्यवसायीहरूले पछिल्लो समय आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको थियो र सरकारसँग एक किसिमको सहमतिपछि आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको छ र निर्माण व्यवसायीहरूको समस्याको बारेमा कुराकानी गर्दैछौँ। कुराकानीमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रबि सिंह। रबि सिंहज्यू, यहाँलाई फेरि स्वागत छ कार्यक्रम निर्माण सरकारमा।
हुन्छ, धन्यवाद। धन्यवाद।
अघि हामीले केही नीतिगत कुराहरू गऱ्यौँ। अब तपाईँहरूले ठ्याक्कै भन्नुहोस्, यो अहिले चाहिँ निर्माणको यो चरण पनि हो, एकदम निर्माणको काम थालिनुपर्ने अवस्थामा चाहिँ निर्माण व्यवसायहरूले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दाखेरि सरकारलाई कस्तो खालको प्रेसर पर्छ, जस्तो निर्माण क्षेत्रमा कस्तो खालको असर गर्छ र सरकारलाई त प्रेसर पर्ने नै भयो, जनताले यो निर्माण कार्य भएन भनेर तपाईँहरूले चाहिँ कतिको असर गरिरहेको छ यसले चाहिँ?
अब हामी चाहिँ निर्माण कार्य गर्ने अवस्थामै छैनौँ, किन भन्दा हामीले सरकार भएको महसुस गर्न सकेका छैन, हामीले काम गरेका भुक्तानीहरू पाउँदै आइरहेका छैनौँ भने अर्कोतिर यो काम गर्ने मौसममा पनि निर्माण कामहरू किन भएको छैन भन्दाखेरि मुलुकमा अहिले अत्यन्त कि त कार्टेलिङ गरेर ठेक्काहरू प्राप्त गर्ने प्रवृत्ति छ भने कि त अत्यन्त घटेर काम लिनुपर्ने अवस्था छ। यी दुइटै काम चाहिँ निर्माणको लागि अनुत्पादक हो। त्यही भएर यो कार्टेलिङलाई पनि सरकारले नियमन गर्न सकेका छैन, नियन्त्रण गर्न सकेका छैन र अत्यधिक घटेर टेन्डर लिने प्रवृत्तिलाई पनि निरुत्साहित गर्न सकेको छैन। यो दुइटै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ निर्माणको गतिविधिलाई अगाडि बढाउन सकेका छैन। एउटा पाटो त्यो छ भने अर्को पाटो चाहिँ यो जुन कार्टेलिङै गरेर अहिले उद्योग मन्त्रीकै संलग्नता भन्छु म त, उद्योग मन्त्रीकै संलग्नतामा यो मूल्य वृद्धि गरेर यो हामीले असार साउनदेखि कार्तिकसम्म 400 रुपियाँ प्रति बोरा पाएको सिमेन्टको चाहिँ अहिले मूल्य 800 रुपियाँ पुर्याएको छ र यसलाई सरकारले प्रोत्साहन जुन दिइरहेछ, यो सबै कारणले गर्दाखेरि हामी चाहिँ सरकार पनि यो कुरामा चाहिँ एकदमै संलग्न छ। सरकारले कालोबजारी गराउन उद्यत गरिरहेछ र कालोबजारी गराउन इभन उद्योग मन्त्रीले हामीसँग बसेर छलफल गरेर, सँगै बसेर छलफल गरेर पनि कार्यान्वयन गर्न सक्दैन भने उहाँको पनि संलग्नता जस्तो देखिन्छ।
यसमा यो जसले निर्माण व्यवसायहरूलाई प्रभावित गरेको छ यसमा त छानबिन हुनुपर्छ।
किन भन्दाखेरि अस्ति उद्योग मन्त्रीज्यूले के भन्नुभयो त्यहाँ समितिमा गएर भन्दाखेरि, विकास समितिमा गएर उद्योगीहरूले चाहिँ लोड सेडिङको कारणले गर्दाखेरि मूल्य वृद्धि गरे, नभए मूल्य वृद्धि छैन भन्दा यदि उद्योगीहरूले चाहिँ लोड सेडिङको कारणले मूल्य वृद्धि गरेको हो भने यो कति लोड सेडिङको इम्प्याक्ट कति पर्यो, त्यसको आधारमा मूल्य वृद्धि हुनुपर्ने हो। मूल्य वृद्धि त यहाँ डबल भएको छ, 100% मूल्य वृद्धि भएको छ। र अर्को कुरा उद्योगीहरूले आफै के हुन्छ मनखुसी मूल्य वृद्धि गर्ने कि यसको त एउटा कुनै मापदण्डहरू बनाएर मूल्य वृद्धि गर्ने गराउनुपर्छ होला। यो त मल नआयो भने चाहिँ अत्यधिक घट्ने अनि हाम्रो सिमेन्ट चाहिँ असारमा हुने र असारमा सिमेन्टको मूल्य 400 रुपियाँ प्रति बोरा हुने र काम गर्ने मौसममा आएर चाहिँ 800 रुपियाँ पुर्याइदिने भयो भने त सरकारले यदि साँच्चै नै उद्योगीहरूलाई मर्का परेको छ भने त हामी व्यवसायीहरूलाई पनि त मर्का पर्यो नि त भन्दाखेरि अब सरकारले यसको मूल्य समायोजन गरेर सबै योजनाहरूमा चाहिँ लाग्ने सिमेन्टको चाहिँ जुन अतिरिक्त भार छ त्यो भार वहन गरिदिनु पर्यो भन्दाखेरि एकातिर सरकारले अहिले भइरहेको कामको भुक्तानी दिन सकेको छैन भन्दाखेरि अर्कोतिर सरकारले बजारमा कालोबजारी हुँदाखेरि उद्योग मन्त्रीकै संलग्नतामा चाहिँ कालोबजारीलाई प्रोत्साहन भएको महसुस चाहिँ निर्माण उद्योगीहरूले गरेको छ। म स्वयंले पनि त्यही गरिरहेको छु।
हुन्छ, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँको समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रबि सिंह। उहाँसँगको कुराकानीसँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धन्यवाद। अनि प्रविधिमा साथ दिने सातै प्रदेशका प्राविधिक साथीहरूलाई धन्यवाद। आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम निर्माण सरोकार, मिडिया स्कुल, चाबेल 7, काठमाडौँ। यस्तै तपाईँले हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। अनि तपाईँले घर छेउमा सुनिरहनु भएको रेडियोमा सम्पर्क गरेर हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ।
हौस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल, नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता।